त्यसको डिटेल छ कि छैन हेर न। यिनीहरूलाई पनि भोलि राख्नुपर्छ है सर हामीसँग। यसमा भएर भएन है।
केही देखिँदै देखिँदैन।
फोटोकपी दिएको है, ल फोटो खिचेको।
अब यो निर्णायक अन्तिम निर्णायक मण्डल भयो नि,
जज गर्ने मान्छे सबै
आधारमा
के अरे होइन यसो त चारजना हामी थियौँ। हामी एउटा कुरा के हो भने पोलबाट सिस्टम बाहिर जाँदै गर्दाको अवस्थामा दुईजना आउट अवश्य हुनै पर्छ हो, दुईजना मात्रै पोलबाट भित्र जाने हो। यसमा चाहिँ कर्णबहादुर साई र यशोदा चाहिँ भित्र जाँदै गर्दाको अवस्थामा मलाई त्यो दुःखको विषय होइन, म बाहिरिनु दुःखको विषय होइन, तर मलाई दुःख कहाँ नजिकै लाग्यो भने मैले कम्तीमा हामीले त जज एउटा कमिटी त छ नि त होइन, जज कमिटी छ। यो पनि अझ के हो भने जजको संयोजक बनाइएको थियो नन्दकृष्ण जोशीलाई। सकभर चाहिँ उहाँलाई टाइम थिएन भने बोलाउनु हुन्थेन हो, टाइम थिएन भने बोलाउनु हुन्थेन, होइन भने बोलाइसकेपछि पूर्ण रूपले यसलाई समापन गरेर उहाँ जानु पर्थ्यो। नम्बर 1 मा उहाँलाई निकासा गरियो। नम्बर 2 मा हिजो अस्ति जो जो हामीसँग कम्पिटिसन गरेका साथीभाइहरू छन्, प्रतियोगिता छन्, उनीहरूलाई लिएर निर्णयमा राखिन्छ भने देउडाको के अर्थ भने
हारिएको मान्छे फेरि
त्यस पश्चात मैले देउडाको संयोजक हाम्रो नेत्र दाईलाई मैले सोधेँ, दाई यस्तो किन त, यो किन भयो? हिजो फेरि एउटा चाहिँ कम्पिटिसन गर्दा गर्दा अवस्थामा समय चाहिँ 5 मिनट ढिला आएको कारणले एकजना बहिनी चाहिँ हाम्रो के बहिनी अरे, के बुढा हुम्लाको चाहिँ जलिना बुढाले तिनवटा टिमसँग आफ्नो चाहिँ पोलको तिनजनासँग खेल्नुपर्ने हो, दुईजनासँग मात्रै खेलिन् हो, एकजनासँग खेलिन। तर आज उनी चाहिँ आज फेरि चाहिँ तपाईँको चाहिँ उनी चाहिँ फेरि चाहिँ के भन्छ सेमी फाइनलमा चाहिँ उनीलाई प्रवेश गराइएको छ। यो के हो त चरित्र, यो के हो खास गर्न खोजिएको? त्यसैले गर्दा के हो भने एकदम यो देउडालाई चाहिँ अलिकति यो संस्कार बचाउँ भन्दै गर्दाको अवस्थामा यो संस्कार बस्ने होइन, यो संस्कार मार्ने गरिएको छ होइन। यो चाहिँ अलिकति देउडा खेल्ने म जस्ता चाहिँ म ठुलो देउडा खेल्ने भन्न खोजेको त होइन, म जस्ता देउडा पारखी दर्जनौँ पारखी देउडा पारखीहरूलाई पछाडि पार्ने एक खालको यो चाहिँ अलिकति एउटा रणनीति फरक बनाएको छ। यसमा चाहिँ अन्याय भएको छ, न्याय होस्। हामी पनि चाहिँ यसलाई चाहिँ यो यसमा समर्थन छैनौँ।
मलाई पनि केही कुरा भन्ने मन लाग्यो होइन। म एउटा म कल्पना खड्का सुदूरपश्चिमको गोदावरी नगरपालिका, म के अरे 5 जिल्ला काटेर आएकी मान्छे महिला होइन। म आफ्नो खल्तीको रुपियाँ खर्च गरिरहेको छु मैले अहिलेसम्म। कसैले यहाँको कर्णालीको मान्छेले पानी खान्छ कि भनेर मलाई सोधेको पनि छैन। एउटा महिला हो नि त म होइन, कर्णाली त म लड्न आएँ सुदूरपश्चिमको छोरी भनेपछि अलिकति मेरो कलाले कलाको सम्मान त गरिदिनु पर्ने हो कि होइन? पढे लेखेको मान्छेले के यो धरती माथि गरेको छ र कि माथि आकाश तल खसालेको छ? आफ्नो आउने जति दिमागमा जति जब आउँछ उसले उ त्यो क्वेसन सबै दिएको छ, बुझ्नुभयो कि नै? कम्तीमा मेरो कलाकारको त अलिकति सम्मान त गरिदिनु पर्ने हो नि त। उहाँदेखि माथि एउटा महिला मान्छे होइन, मैले पनि यदि के अरे हाम्रो सुदूरपश्चिममा त्यहाँ कर्णालीको महिला गयो भने त हामीले सम्मान गरेर पठाउँछौँ। हामी त त्यति खाली हातमा त कसैले पठाउँदैन नि त। मैले हारे पनि जिते पनि तर पक्षपात गरेकै हो। अघि एकजना जुम्लाका भाइले के भन्यो मलाई, म त्यहाँबाट मलाई बोलाउँदै थिएँ, उसलाई फेरि के अरे त्यो पिङ्क कलरको टी सर्ट लगाएको केटा छ, चस्मा लगाएको छ, मोटो छ होइन। सुदूरपश्चिमको मान्छेलाई हामीले के अरे हराउने कोसिस गरेको छौँ, हामीले सल्लाह गरेको छौँ भनेर, तर के कति कारणले गर्यो त होइन? गाउँको फरक के अरे ठाउँको फरक होला, तर गाउँ एउटै मान्छे एउटै हो, सब नेपाली नै हो हामी। सुदूरपश्चिमको अलगै कर्णालीको अलगै होइन नि त होइन। जिल्ला फरक होला तर मान्छे त हामी एउटै हो। त्यो भाइले भनेको
आइगयौँ कि हामी
तेरो कार्यक्रम चल्दैछ होइन। अहिले त्यस्तो भन्ने मान्छे आखिर जस्तो उसले सोचेको थियो नि त्यही भयो नि त, भयो कि भएन? मलाई त्यति अपमान गर्नु पनि कसैले हुँदैन। हेर भाइ, मलाई यहाँ किन बोलाएको थियो त होइन? मैले त एउटा आफ्नो कला देखाउने सबैसित मेरो परिचय होला, कर्णालीको दाजुभाइसँग आफ्नो पहिचान देखाउनु भनेर म टोटीदेखि आएको हो होइन।
सम्मान गर्नुपर्छ।
मलाई कल्पना खड्का कलाकार होइन, तर मलाई चाहिँ त्यो जुम्लाको भाइले मलाई त्यस्तो भन्यो।
ल,
मेरो नाम प्रणव साई, खाटिकात गाउँपालिका वडा नम्बर 3 पूर्व वडा अध्यक्ष।
पार्टी पूर्व अहिले प्रदेश। विशेष गरी म धेरै ठाउँमा यस्ता कार्यक्रमहरूमा सहभागी भएको छु। खुल्ला देउडामा बझाङ गएर पनि खेलेँ, धनगढी गएर पनि खेलेँ, दैलेखका धेरै ठाउँ, कालीकोटका धेरै ठाउँमा देउडा खेलेको छु। अनि मलाई के लाग्छ भने यो विजय र पराजयको कुरो भन्दा पनि यो सिटी हलको मैदानमा हामीले देउडा खेल्न सुरु गऱ्यौँ। आज 16 गतेबाट हो। प्रत्येक दिनको कार्यक्रममा मैले पहिलो दिन शङ्करजीसँग खेलेँ, दोस्रो रामबहादुरसँग खेलेँ, तेस्रो यशोदाजीसँग खेलेँ। त्यस्तो मलाई के लाग्छ भने बाहिर त्यस्तो गर्ने मान्छे, मूल्याङ्कन मान्छे गरेर बाहिर पनि हुन्छ। जनता धेरै पढे लेखेका मान्छे, अहिलेको युगमा मान्छे पढे लेखेका मान्छे छ, कसैबाट त्यस्तो कम्प्लेन आएन। अनि त्यो पोलबाट 4जना मध्येबाट यशोदा नानी र म अगाडि गएँ। अनि अघिको यो हामी 18 जनाभित्रको उसमा मेरो पूर्णबहादुर शाहीसँग परेको थियो मेरो। अनि विषयवस्तु स्वास्थ्य र सरसफाइ। मलाई के लाग्छ भने अब यति विषयवस्तुमा मलाई ज्ञान नभए भए त मैले पोलिटिसियन गर्ने कुरा पनि भएन। म धेरै देश दुनियाँमा आफूले बुझेको कुरा हो। त्यो विषयवस्तुमा मैले एउटा कुरो पनि बाहिर गएको छैन। लास्टमा त मैले के भनेको छु भने स्वास्थ्य बिमा गर्नुपर्छ, जनतालाई उपलब्धि हुन्छ र फाइदा हुन्छ, जनतालाई राम्रो हुन्छ भन्ने त्यो पनि मैले लास्टमा त्यो कुरा भनेर गएको छु। इन्डिङ पोइन्टमा त्यो गरेको छु। अनि यहाँ के भयो भने कसैले केही भन्दा बित्तिकै सानो कुरा केही हाँसो लाग्ने कुरा भनेर बाहिर ताली मार्दा बित्तिकै उसलाई 2 नम्बर थप्ने चलन रहेछ। अनि अर्को कुरा के छ भने यसमा विषय विशेषज्ञ हुनुपर्छ भन्ने हो मेरो। एक अर्को कुरा के छ भने देउडा सम्बन्धी र यो देउडा लाइफ सम्बन्धी धेरै कुरामा ज्ञान भएको नन्दकिशोर जोशी तलकोट गाउँपालिकाको मान्छे हो उहाँ। अनि उहाँलाई बोलाइयो, उहाँ अस्ति नै गइहाल्नुभयो। रेखा जोशी पनि त्योसँग केही ज्ञान भएको मान्छे,
गाउने मान्छे हो,
देउडा दोहोरी गाउने मान्छे हो। अब अरू कुरा त त्यस्तो केही अब त्यति मैले बुझेको नजिकबाट कुरा पनि हुन पाएको छैन।
रचना गर्ने होइन,
उहाँ आज बिहान गइहाल्नु। यहाँ के लाग्छ भने मलाई मसँगै देउडा खेल्ने मान्छे प्रतिस्पर्धीहरू मान्छेलाई जज राखिएको छ।
जसलाई मन लाग्यो जज राख
मसँग देउडा खेल्ने मान्छे धेरै मान्छे देउडा खेलेका छन्, ती मान्छेलाई यहाँ जज राखिएको छ, जजम्यान उहाँहरू नै हुनुहुन्छ। अनि अर्को कुरा के छ भने हेर्दै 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 जाँदा विशेष गरी देउडा खेलेकै देउडाबाट ख्याति प्राप्त भए जयबहादुर थापा जस्ता मान्छे, पूर्णबहादुर शाही जस्ता मान्छे, अनि रामबहादुर राव जस्ता मान्छे, शङ्कर मल्ल जस्ता यस्ता यस्ता मान्छेहरू पछाडिएका छन्।
रामबहादुर राज।
यहाँ पछि अब कसले कस्तो ल्याउँछ।
के कस्तो निर्णय हो? जजहरू कस्ता हुनुहुन्थ्यो?
अनि अर्को कुरा के भने केही सोधपुछ गर्यो भने मानिसमा हुने मूल्य र मान्यता मानव अधिकारको कुरा पनि हुन्छ। यो छ नि, यो के भन्छ यसलाई, स्टेजको नजिक गएपछि अपमान हुन्छ। हामी पोलिटिक्स गर्ने मान्छे, यो देश दुनियाँले सबैले जान्छ, यहाँका यो प्रदेशका ठुलाबडा सबैले चिन्छौँ हामीले मान्छे रिस्पेक्ट गर्छन्। त्यहाँनिर गयो भने हजुर के हो भने बुझ्ने, नै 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 तपाईँ बाहिर मानवीय मूल्य र मान्यताभित्र नपर्ने कुरा भएको छ एउटा कुरा।